चामेमा मर्स्याङ्दी नदी फेरि थुनिएको छ। चामे गाउँपालिका 4 र 5 जोड्ने मर्स्याङ्दी नदी थुनिँदा चामे बजार जाने ठूलो पुल जोखिममा रहेको प्रमुख जिल्लाधिकारी विष्णु लामिछानेले जानकारी दिनुभएको छ। पुलमा रुख तथा ढुङ्गा अड्किँदा नदी थुनिएको प्रमुख जिल्लाधिकारी लामिछानेले बताउनु भएको छ। थुनिएको नदीमा पानीको बहाव बढेपछि पुल माथिबाट पानी गइरहेको छ। नदी थुनिएपछि पुल नजिकै रहेको एक विद्यालय पनि जोखिममा परेको छ। मंगलबार साँझदेखि परेको निरन्तरको वर्षापछि नदीमा पानीको बहाव बढेको हो। गएको शनिबार पनि चामेको बजार क्षेत्र हुँदै झरेको घट्टे खोलाले ढुङ्गा, माटो र काठ दाउरा बगाएर ल्याएपछि नदी थुनिएको थियो। नदी थुनिएपछि सशस्त्र प्रहरी बल नम्बर 32 गुल्म र नेपाल प्रहरीको सहायतामा नदी खुलाइएको थियो। प्रमुख जिल्ला अधिकारी लामिछानेको अनुसार नदीको बहाव बढ्दै गएको छ र यसले चामे बजार थप जोखिममा परेको छ। सुरक्षाका सबै निकायसँग समन्वय गरी अहिले खुलाउने प्रयास भइरहेको उहाँले बताउनुभयो। लगातारको वर्षाले पानीको बहाव बढेकाले जोखिम उच्च रहेको प्रमुख जिल्ला अधिकारी लामिछानेले बताउनु भएको छ। त्यही कारण चामे क्षेत्रका स्थानीयलाई सतर्क रहन भनिएको उहाँले बताउनुभयो।